चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरसले विश्वव्यापी महामारीको रूप लिएसँगै नेपालका उद्योगी व्यवसाय समेत समस्यामा परेका छन्। कोरोना कहरले नेपाली अर्थतन्त्रमा समेत जबरजस्त प्रभाव पारिरहेको सन्दर्भमा नेपाली उद्योगी व्यवसायीहरूले बैंकको ब्याज तिर्न समेत अप्ठ्यारो पर्ने अवस्थामा पुगेको बताएका छन्। कोरोना भाइरसको संक्रमणले कच्चा पदार्थ आयातदेखि तयारी वस्तु निर्यातसम्ममा प्रभाव परेको व्यवसायीहरूको दावी छ।
राज्यबाट चाहिँ नि उद्योगिक व्यवसायहरूको लागि केही न केही कार्यक्रममा आउनुपर्छ। बैंकको ब्याज तिरेन भने ब्ल्याकलिस्ट गर्छ, वाचलिस्ट गर्छ, त्यसरी हामी बस्न सक्दैनौँ। त्यो बस्ने बित्तिकै हाम्रो सारा बिजनेस रक्त सञ्चार बन्द हुन्छ। भनेपछि एक दुई दिनमै एक पटकलाई चाहिँ नि ती 35 दिनसम्म हेरौँ, ल वैशाख चाहिँ नि मसान्तसम्म यो क्वार्टरको ब्याज तिर्नु पाउनुपर्छ
कोरोना संक्रमणको त्रासका कारण नेपालको पर्यटनमूलक क्षेत्र, होटल, रेस्टुरेन्ट, हवाई उड्डयन, ट्राभल कम्पनी लगायतका क्षेत्रका व्यवसाय बढी प्रभावित भएका छन्। केही दिन अघिसम्म सरकारले 2020लाई भ्रमण वर्ष मनाउने तयारी गरिरहेको अवस्थामा पर्यटन क्षेत्र उद्योगी व्यवसायले गरेको ठूलो लगानी डुब्ने जोखिम बढेको छ।
ट्राभलबाट सुरु भयो, टुरिज्म इन्डस्ट्री हुन्छ, ट्राभल इन्डस्ट्रीबाट सुरु भएको छ र विश्वमा ट्राभल इन्डस्ट्रीको चाहिँ नि जम्मा टोटल टर्नओभर 9 ट्रिलियन डलर भनेको 9000 अर्ब रुपियाँ बराबर हुन्छ वार्षिक। त्यस कारणले यसको प्रभाव चाहिँ क्रमशः सबै क्षेत्रमा परिसकेको छ र नेपालमा पनि त्यसको सङ्केत स्पष्ट ढङ्गले देखिन्छ।
कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र सन् 2008 को वित्तीय सङ्कटपछि हालसम्मकै उच्च जोखिममा पुगेको अन्तर्राष्ट्रिय आर्थिक संस्थाहरूले बताइरहेका छन्। तीव्र गतिमा फैलिएको कोरोना भाइरसले एसियाका विकासशील अर्थतन्त्र भएका देशका साथै नेपालको अर्थतन्त्रमा उल्लेख्य असर पारेको छ, जसका कारण नेपाली उद्योगीहरूलाई समेत बैंकको ब्याजले पिरोल्न थालेको हो। उद्योगीहरूले व्यवसाय गर्न लिएको ऋणको ब्याजमा केही सहुलियतको व्यवस्था गर्ने अपेक्षा सरकारसँग गरेका छन्।
उद्योगहरूलाई चाहिँ नि उनीहरूले लिइरहेको ब्याजहरूमा तपाईँको सहुलियत हुनु पर्यो। उनीहरूले लिइरहेको अब कामै छैन भनेदेखि उनीहरूको लागि अल्टरनेटको लागि केही महिना हेरेर केही राहतहरू दिनु पर्यो।
कोरोनाले असर गरे पनि चीनले आफ्नो अर्थतन्त्रमा असर नगरोस् भनेर उद्योग व्यवसाय क्षेत्रमा राहत प्याकेज ल्याइसकेको छ। यस्तै अन्य देशहरूले समेत अर्थतन्त्रमा समस्या हुन नदिनका लागि उद्योग व्यवसायीहरूलाई सहुलियतको घोषणा समेत गरेका छन्। त्यसैले नेपालमा पनि कोरोनाको कारण नै उद्योगी व्यवसायी मर्कामा परिरहेको अवस्थामा त्यसतर्फ सरकारले बेलैमा सोच्न जरुरी छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।